डिस्प्ले गयो भने तपाईँहरूले पनि देख्नुभएको थियो होला, यहाँबाटै त पुरै बिहे गरेर माइत जाँदा गयो होइन। त्यति बेला हामी बसमा,
म अचम्म भयो के।
म बाँचुन्जेलसम्म कुनै केही परिस्थिति आइलागे पनि म कहिले पनि खोल्ने पनि छैन, यो बेच्ने पनि छैन, किनकि मलाई नितुले दिएको यो चिनो हो नि।
तर मम्मीले त्यो बेलामा एउटा कुरा भनेको पैसा स्यालेरी धेरै हुन्थेन। सो पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि नेक्स्ट डे नेक्स्ट भ्लग।
सन्चै हुनुहुन्छ होला, हामी सन्चै छ।
स्वागत छ सबैजनालाई हाम्रो नयाँ भ्लगमा। अनि आजको भ्लगको स्टार्टिङ चाहिँ हामी सासुबारीबाट रहेको छ।
अनि बेबी पनि बाट
ए बेबी पनि छिन्, हामी त बिर्सिहाल्छौँ कि यस्तो सानो सानो मान्छे त देखिँदै देखिँदैन अनि हामीले बिर्सिहाल्छौँ गाइज। अनि सन्तोष चाहिँ सुतिरहनु भएको छ अनि एलेक्स चाहिँ मोबाइल चलाइरहनु भएको छ नि त। अनि त्यही भएर चाहिँ आज चाहिँ मम्मी र म चाहिँ बिहानै भ्लग स्टार्ट गरिहालेँ, किनकि आज चाहिँ हामी घरको रासनहरू पनि हाल्नु जानु आँटेको सासुबारी भएर। अनि अब थोरै थोरै सामानहरू पनि लिनुपर्ने छ, घर खर्च यताउति गर्दाखेरिलाई चाहिँ अनि चामलहरू लिनुपर्ने छ। त्यही भएर चाहिँ म र मम्मी जानु आँटेको थियौँ। अनि मैले चाहिँ भ्लग स्टार्ट गरिहालेँ। अनि हाम्रो बेबी पनि हामीसँगै जाने चामल बोक्नलाई। ल हिँड चामल बोक्न हिँड।
दोकान जाने
देख्नुभयो नि गाइज, अरू ठाउँमा हिँड भन्दा मान्दिनँ नि, यिनलाई दोकान हिँड, चुइकम खान हिँड भनेपछि मान्छेन् गाइज। अनि हाम्रो घर अगाडि चाहिँ यत्रो खाल्टो खनिदिनु भयो गाइज। यहाँ बच्चाहरूलाई त निस्किन गेट खोल्न नि मिल्दैन, यहाँ हेर्नु न गेट खोल्नु पनि मिल्दैन।
ल गेटै
अनि सन्तोषको बाइक पनि यहाँ हुन्छ नि त हाम्रो पार्किङ। सन्तोषको बाइक यहाँ हो पार्किङ हुनु पनि देख्न सक्नुहुन्छ कहाँ लगेर गरिदिनु भएको छ। हाम्रो घरभन्दा दुईवटा घर उता लगेर पार्किङ गरिदिनु भएको छ। घर अगाडि चाहिँ खोइ बनिरहेको बाटो खोइ भित्रभित्र के हाल्नु परेर फेरि खन्नुहुन्छ। घरि उताको साइड खन्यो, घरि यताको साइड खन्यो, घरि के खन्यो। अहिले गेटै खोल्न नमिल्ने। ऊ बाइक कहाँ काँडामा, अब कसको बाइक हो कसको बाइक, कस्तो घाममा लगेर। यी यहाँ शीतलमा पो हुनुपर्ने नि मम्मी, कान्छा उठेर यहाँ राखे पनि हुन्थ्यो नि। यस्तो घाममा राख्यो भने बाइकहरूको चाहिँ डिस्कलर हुन्छ अनि बस्दाखेरि तातो हुन्छ नि त। अब झ्यापो झ्यापो बाहिर निस्किनुपर्छ। ल बेबी आऊ यसरी, ल बुइ आऊ। गई त्यसरी जानुपर्ने। अब यो कसरी निस्किन्छ मम्मी? ल जाऊँ। सो गाइज हामी चाहिँ यसरी हिँड्नु पऱ्यो, देख्न सक्नुहुन्छ। अनि अब ल ल झर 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 झर। अब चाहिँ हामी जान्छौँ दोकान। अनि दोकानमा गएर थोरै सामानहरू लिनुपर्ने छ, लिन्छौँ। अनि अब आज दिउँसो के के गर्छौँ भन्दा तपाईँहरूले अब थम्बनेल टाइटल देखेर थाहा पाइ नै सक्नुभयो होला। अझै बेबी पनि अब मन्टेश्वर जान्छन् है। बेबी चाहिँ यस्तो हो गाइज, अब ठुलो भएपछि पढ्न मान्छिन् या मान्दैनन् त आफ्नो ठाउँमा छ। अहिले चाहिँ उसले पढ्छिन्, एलेक्सको कपी किताब हेर्छिन्, वानलाई लुवान भन्छिन्, 1 2 भन्छिन्, एबिसिडी भन्छिन्, काका गर्छिन्, पढ्छिन्। अहिले चाहिँ अब पछि चाहिँ पढ्छिन्। अब बन्द मम दोकान सटरहरू सबै डम्मै लगाएर होइन। शनिबार चाहिँ साँझ साँझ चाहिँ बन्द गर्नुहुन्छ अङ्कल आन्टी पनि। अब शनिबार फ्री भएर घुम्न होला नि, त्यसोमा चाहिँ खासै बन्द भएको थाहा पाएको थिएन। सामान लिएर जानु आँटेको हो। अनि आज चाहिँ ए आइछ अब यस्तो बोकेको बेला डिस्टर्ब गरेको मन पर्दैन। ए आऊ के ल अगाडि हिँड, छिटो आऊ ल, आऊ छिटो आऊ बेबी। म पनि तपाईँ त अगाडि हिँड्नु, यो इच्छा त यस्तै हो, आजबाट होइन अस्ति नैबाट यस्तै हो। ल यतापट्टि ल आऊ अब।
आउँछ जाने बेला।
मान्ने मान्ने होइन ल बाई गर आन्टीलाई यता। अनि मम्मीले चाहिँ देख्न सक्नुहुन्छ गाई यसरी चामल बोकेर हिँडिरहनु भएको छ। अनि म त यो इच्छालाई ए भगवान् प्लास्टिक नसमात्दा के अगाडि हिँडे हेर्नु न, हातसम्म त भनेको प्लास्टिक च्याप्पै समात्रो प्लास्टिक तिमीले बोक्न सक्दिनौ के बेबी, तिमीले बोक्न सक्दिनौ प्लिज। हेर्नु न गाई, उसलाई जसरी भए पनि यति भए पनि बोक्नु पर्यो, ठुलो भएर सक्ने भएपछि। आमा भाइ अरे छिटो आऊ, हामी त गयौँ, हामी त गयौँ। बाई बेबी, तिमी त जेसुकै गर। ए बाइक आउँछ बाइक, एकछिन एकछिन। गाइज मम्मी चाहिँ बिचरा आज आफै कति केजी हुन्छ नि मम्मी यसमा? 25। इच्छा गाडी आयो, मैले पिर्दिएँ है अब। बाइक आयो गाइज, यो बेबी यतिसम्मको मान्छे चाहिँ बिचरा मम्मी उहाँ पुगिसक्नु भयो, ढोका खोलिदिनु पर्छ है। यहीँ रल्ल पर्ल बसिदिन्छन् भने बाइकहरू आउँछ नि त। अनि यहाँ फेरि बाटो, यसले त मेरो पिठा खाइसै त अहिले कि बहिनी यता हिँड्नु। गाइज यो बहिनीको चाहिँ बेहोरै छैन कि, यो बहिनी त उठे बहिनी के रे भित्र। ए भगवान्, म त गएँ जेसुकै गर, जेसुकै गर है, छिटो आऊ।
बेबी आऊ, आउँछिन् कि फेरि, ल आऊ छिटो छिटो छिटो। साँच्चै नै यो बच्चालाई लिएर दोकान यता बाहिर हिँड्नु त खासै गतिलो चिज होइन कि गाइस। मान्छे कहाँ पुगिसक्यो है, ऊ चाहिँ ल्याएर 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 गर्दै हिँड्छिन्। मम्मी त त्यत्रो 25 केजी चामल बोकेर भित्र छिरिसक्नु भयो। यो इच्छा 1 केजीको केही बोक्दाखेरि पनि 1 केजी त के भन्ने, आफ्नो ज्यान बोक्दा नि यति गाह्रो छ गाइस। अनि हामीले चामल ल्यायौँ। अनि यहाँ चाहिँ गाइस यो इच्छाले के गरेको तपाईँहरूलाई थाहा? हामीले सामान रोज्दै थियौँ, सिधै गइन् अगाडि फुरुडी थियो। अन्त मैले ख्यालै नगरेको क्या, अनि होइन यहाँबाट यो झिकिन् अनि गरेँ, अन्त प्लास्टिक खोलेर यहाँ छिराइहालिकन के कति चाँडो।
झ्याप्प झिकेर खोलेर
अब दोकानमा अब किन्ने हो कि अब यस्तो क्या, अब कुनै कुनै बेलामा ठ्याक्क पैसा अर्काले लगायो हुन्छ नि त है मम्मी, त्यति बेला चाहिँ के गर्ने ल भइहाल्नु। अब तिमीले आधा खायो, अब आधा दादालाई यस्तै थियो नि। अनि खाने फेरि होइन कि मजाले खाए पनि हुन्थ्यो नि त किनेर। अनि यति उ गऱ्यो अनि सक्यो फेरि। अनि हामीले चाहिँ यहाँ सन्तोष सरको चाहिँ के गुनासो आएको थियो, के गुनासो आएको थियो मम्मी?
खालि एउटै तरकारी पकाउँछन्, अन्डा मात्रै पकाएर दिनुहुन्छ।
सन्तोष सरलाई चाहिँ मैले हिजो के सोधेको थिएँ भने उहाँलाई चाहिँ सधैँ अन्डा चाहिने कि, अनि सर तपाईँलाई यसरी सधैँ अन्डा खाँदा खाँदा झ्याउ लाग्दैन भनेको त मिठो सब्जी बनाउनु पर्यो नि, मिठो सब्जी बनाए पार त यो सधैँ अन्डा कसले खान्छ र भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ आज चाहिँ मैले उहाँको फेभरेट कस्तो माथिको मान्छे हो, उहाँको फेभरेट सब्जी ल्याइरहेको छ आज चाहिँ गाइज मैले पनिर। अनि आजभोलि चाहिँ ए बुढा मलाई सधैँ तपाईँले यस्तै गर्नुहुन्छ, आजभोलि चाहिँ उहाँलाई अब के भनौँ भने उहाँ एकदमै बिरामी हुनुहुन्छ, अब उहाँ प्रेग्नेन्ट हुनुहुन्छ नि त, अनि उहाँलाई गाह्रो हुन्छ अब उठेर हिँड्न। त्यही भएर चाहिँ मैले उहाँलाई रेस्ट गर्नु, तपाईँ किन यसरी हिँड्ने, म भ्लग गर्छु, म सबै गर्छु। हुन त यस्तो गाइज अब यत्रो 3 वर्षसम्म उहाँले गर्नुभएको थियो, मैले चाहिँ अब 4-5 दिन गर्नु पर्दैमा म मर्न त मर्दिनँ कि, किनकि आफूले पनि सिक्नुपर्छ। भोलि बिहान अब बुढा कतै गइहाल्नु भयो भने त आफूले पनि गर्नुपर्छ नि त, सधैँ उसकै भरमा पनि बस्नु हुँदैन भनेर चाहिँ। अब यता हेर्नु न, रिसाउनु भएको तपाईँ? ल ल मोबाइल लिएर जान्छु नि त। ल इच्छा दादाको मोबाइल। ए आमा प्रोफाइल धरी हेर्नु न। ए मैले मात्र कि बुढासँगको राख्ने देख्नु भयो नि तपाईँहरूले। एकजनाले राम्रो कमेन्ट गरिदिएपछि
ए मैले गाइस नितुबाट सिकेको।
फुर्कै भएर त्यस्ता त्यस्तै गर्ने के, किन गर्नुभयो त्यस्तो? आज मम्मीले 25 केजी चामल बोकेर आउनुभयो, तपाईँलाई थाहा?
गुड।
तपाईँले ए 15 केजीको 12 केजीको बहिनी बोक्न पनि सक्नुहुन्न। गाइस देख्नुभयो नि यो इच्छाले आएसम्म मलाई हानेर बसिरहेको थिएँ कि, अनि हानिस हानिस भन्छन् फेरि। त्यहाँ चप्पल हेर्नु नि, त्यहाँ मम्मीको नानीले दिएको स्यान्डल चुडाल दिन लागिसक्नु भयो। कति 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 माथि हँ कति माथिको नक्कल पारेको यसैले, कति नक्कल पार्छ छ्या छ्या इच्छाको नक्कल छ्या। बेबी सन्तोष भन, पल्टी छ्या भन। गाइज यो इच्छा चाहिँ गाइज बिहानबाट भनेको पनि मान्दिनन्, चप्पल फ्याँदा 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 उ त्यसरी लाएर हिँड्छिन्। आज चाहिँ स्याटरडे हो नि त, अनि हिसाबमा नयाँ नयाँ गरेर घुमाउनु लानुपर्ने। ऊ चाहिँ स्कुल सुरु भए पनि गाइज यसरी मोबाइल हेरेको हेरै, मोबाइल हेरेको हेरै गर्ने हो। एकचोटि के तिमीलाई हिजो स्कुलमा म्यामले के भनेको थियो नि, त्यो ह्याप्पी मदर्स डे वाला गिफ्ट खोइ त नि तिम्रो टिचरले दिएको,
मामीले
मम्मीलाई दिएछौ? अनि मम्मीलाई happy mother's day mummy why
राखिदिनु भनेको मम्मीले।
भन्छिस् मेरो बाबुलाई? यहाँ आऊ त, यहाँ आउनु, यहाँ।
मम्मीले राखिदिनु भयो। मम्मीले राखिदिनु भयो।
मम्मीलाई ह्याप्पी मदर्स डे मम्मी भनेर दिएको भनि न हौ। अनि भोलि त ह्याप्पी मदर्स डे हो, अनि मम्मीलाई ह्याप्पी मदर्स डे मामी भनेर दिनुपर्छ नि त। अनि
मामीले राखिदिनु भयो।
मम्मीले राखिदिनु भयो, अनि भोलि मम्मीलाई ह्याप्पी मदर्स डे भन है। त्यहाँ हेर्नु यिनले कतिसम्म गर्छिन् एलेक्सलाई, यिनले केही कसुर बाँकी छोडिदिने गाइज, यसरी उचाल्ने पछार्ने थेचार्ने चिथार्ने सबै गर्छिन्। यिनी मान्छे मात्र सानो हो गाइज, यिनले एलेक्सलाई पनि जित दिन्छन्, हामीले भनेको पनि मान्दैनन्, उसले जे गरे त्यही गर्नुपर्छ। हेर्नु न यसो सँगै सुत्दा पनि एलेक्सको भन्दा इच्छाको ज्यान ठुलो छ, टाउको पनि यत्रो, ज्यान पनि यत्रो, अनि सबैलाई खुट्टाले हान्ने, अनि निदाको नाटक गर्ने, भर्खरको भर्खर को निदाउँछ हामीले त कहिले पनि देखेको छैन। ल बेबी निदाइन, ल आऊ एलेक्स मोबाइल नबजाइदेऊ, बेबी निदाइन, ल ल ल ल नाटक गर्छन् गाई। यो इच्छालाई नाटक गर्न त कसले सक्छ र। अनि सन्तोष अझै पनि उठ्नु भएको छैन। अनि हाम्रो घरमा चाहिँ आज पनिर र आलुको सब्जी बन्दैछ। यता चाहिँ मम्मी पनिर फ्राई गर्दै हुनुहुन्छ, यता आलु छ। अनि अब पनिर सुरुमा फ्राई गरेर चाहिँ मम्मीले चाहिँ सन्तोषको चाहिँ यो फेभरेट हो गाई सब्जीभरिमा चाहिँ।
अनि त्यो भएर चाहिँ मम्मीले बनाइदिँदै हुनुहुन्छ गाइज पनिर। सन्तोषलाई चाहिँ अब दिनदिनै अब अन्डा चाहिँ उसलाई जति जे गरे पनि चाहिन्छ, तर पनि आज चाहिँ मम्मीले पनिर बनाइदिउँ न भनेर पनिर गराइदिनु भएछ। मलाई चाहिँ यो बच्चाहरूसँग खेल्न एकदमै रमाइलो लाग्छ गाइज। अनि गर्मी चाहिँ यस्तो छ कि आमा हो र भाउजू भन न, भाउजू भन। अन्त सो गाइज अनि कान्छाको चाहिँ मेरो बुढाको चाहिँ 2:30 बजे उठ्ने टाइम भयो। Good morning.
म कसैको भ्लगमा
छ्या कस्तो इग्नोर गर्नुहुन्छ देख्नुभयो नि गाइज तपाईँहरूले। अब भाउजूले गरेको भ्लग मनपर्छ भन्नु कि दाइले चाहिँ यसरी इग्नोर गर्नुहुन्छ। अनि 2:30 बजे उठेर उहाँ मुख धुन जानुहुन्छ। हामी बिहान उठेर 2-3 कप चिया खानुपर्छ उहाँलाई भात खान कुर्नको लागि है मम्मी। अनि उहाँको बल्ल उठ्ने टाइम हुन्छ गाइज। अनि आज चाहिँ हाम्रो घरमा चाहिँ देख्न सक्नुहुन्छ पनिर कडी,
हाम्रो चाहिँ तरकारी देख्न सक्नुहुन्छ गाइस, यस्तो राम्रो छ पनिरको तरकारी। नितुलाई फेरि साग खान मन लाग्यो भनेर साग र आलु अनि दाल।
मलाई चाहिँ त्यहाँ छुट्टै साग, अनि त्यहाँ चाहिँ दाल छ, यहाँ चाहिँ भात गाइज। अनि सन्तोषको चाहिँ फेभरेट हो पनिर चाहिँ, पनिर अनि ब्रोइलर कुखुराको मासु पनि झ्याप्प खानु हुँदैन, उसलाई मनपर्ने भनेको पनिर कि अन्डा उसलाई चाहिने भनेको चाहिँ। अनि प्याज चाहिँ जहिले पनि चाहिन्छ उसलाई, खानाभन्दा अगाडि प्याज र खुर्सानी भएन भने चाहिँ उहाँले खानै खाइदिनु हुन्न गाइज। उहाँ फेरि यति के भन्छ अरे दिनदिनैको रुटिन हो उहाँको, प्याज खुर्सानी भात दाल पनि पातलो हुँदैन उहाँलाई, बाक्लो चाहिन्छ। अनि मलाई चाहिँ साग भए पुग्छ, फेरि उहाँले साग खानुहुन्न गाइज। उहाँले साग खायो भने त आँखा साग देखिन्छ नि त, उहाँलाई फेरि आँखा नदेखेको मनपर्छ अरे के। अब साग खायो भने अब के भन्छ अरे मम्मी, के हुन्छ?
साग खायो भने दिमागमा अलि राम्रो कुराहरू घुस्छ अनि आँखा तेजिलो हुन्छ, अलिकति आफ्नो स्वास्थ्यको लागि एकदमै राम्रो। हरियो हरियो परियो गेडागुडी भनेको चाहिँ एकदमै राम्रो हो क्या आफ्नो स्वास्थ्यको लागि।
आफ्नो स्वास्थ्यको लागि पनि एकदमै राम्रो हो र खानु पनि राम्रो हो है मम्मी। तर उहाँले खानुहुन्न। तपाईँले नखानुको कारण के हो?
नखानु कारण कस्तो के खान्छु त किन नखाने र?
सागहरू नखानुको कारण के हो? मम्मी हालिदिनु त सन्तोष साग यति फाल्नु भयो भने गाइज आधा जिन्दगी जान्छ। हुन त पनिर भएको बेलामा त नहाल्दै पनि हुन्छ, उसलाई पनिर पनि खानुहुन्छ के बुढा।
यहाँ 3 वर्ष अगाडि खानु।
गाइज फर्स्ट टाइम बिहे गरेर माइत जाँदाको होइन, त्यति बेला हामी बसमा गएको थियौँ, नाइट बसमा। ईश्वर अङ्कलको स्कर्पियो थियो, ईश्वर अङ्कलको स्कर्पियो थियो।
तर म त्यो बेला कस्तो ह्यान्डसम रहेछ।
ईश्वर अङ्कलले हामीलाई पृथ्वी चोक गएर नाइट बस चढाइदिएर हामी लगभग 3-4 चोटि चाहिँ ससुराली बसमा उसमै गयौँ है। नाइटमा डेमा जान्थ्यौँ गाइज। हामीले डेमा चाहिँ प्रायः हिँडेन पनि गाह्रो हुन्थ्यो नि त। यहाँ देख्न सक्नुहुन्छ यति बेलै गएको थियौँ, त्यही भएर यति बेलैको फोटो थियो ठ्याक्कै एक वर्ष।
तिमीलाई तरकारी हाल्नु कि नहाल्नु पनिर?
हजुर मम्मी नै मलाई पनिर त नहालिदिनु।
कस्तो 1 वर्ष 3 वर्ष भयो।
ए 3 वर्ष भयो, मतलब यही टाइममा गएको थिएँ नि त म ब्याक इक्जाम दिन। अनि गाइज उहाँले चाहिँ आजभोलि त्यस्तो त्यस्तो रिल्स गराउनुहुन्छ अनि साइलेन्टली वाचिङ my wife भन्नुहुन्छ। मैले फेरि रिपोस्ट हानेर कमेन्ट गरिदिन्छु, अब के भन्ने त होइन र। अब उहाँलाई त्यस्तो हाल्नु मन लागेर हालेपछि बेबी तिमीलाई साग मनपर्छ कि नै?
यस्तो राम्रो तरकारी यहाँ पनिरको खाएको भयो हुन्थ्यो।
पनिरको हो गाइज, तर अह अह म त साग त होइन।
छोरी लेदो त हालिदिन्छ है, लेदो के? ए लेदो त खाउने पो त, त्यही हो।
अह सन्तोषलाई कुन हो? म त मम्मीलाई यति पनि नहालिदिनु मलाई लौ न।
अनि आज चाहिँ मम्मी र म मिलेर चाहिँ सन्तोषलाई गोल्ड प्र्याङ्क गर्नु आँटेको छौँ गाइज। अलिकति डर चाहिँ लागेको छ, अब यहाँ देख्न सक्नुहुन्छ।
सेम सुनको जस्तो है फेरि
पहिलोपटक बुढालाई ब्रासलेट गिफ्ट, तर यो पानको पातले अलिकति ल्याङ गर्यो नि मम्मी, पछि हाल्नु मिल्दैन फेरि झिकेर।
होइन, यो दुइटै हामी दुईजनालाई नै मिल्छ भनेर जस्तो।
मम्मीलाई र मलाई हुन्छ गाइज यो, मैले चाहिँ धेरै काट्दिनँ यो, किनकि मम्मीलाई पनि हुन्छ मलाई पनि हुन्छ। अनि यो चाहिँ हामीले सन्तोषलाई ल्याइदिएको होइन मम्मी, यस्तो भन्ने कि तपाईँ त्यहाँ बस्नु, अनि मैले चाहिँ के भन्छ भने सन्तोष क्यामेरा गरिदेऊ त भन्छु, होइन सन्तोषलाई पनि त्यहीँ राख्छु, अनि मैले मम्मीलाई ल्याइदिएको भन्छु, अनि तपाईँले चाहिँ thank you so much छोराले ल्याइदिने यताउति भन्नु। सन्तोषले के गर्छन् कि यो पानको पात छ नि त, फेरि सन्तोषलाई भन्नु त पत्याउनन् कि,
पत्याउँछ होला जस्तो लाग्छ म त।
पत्याउनन् होला कि। अनि पानको पात छ नि त गाइज, अनि
मम्मी म के अरे मम्मीसँग ढुकुटी खेलेको पैसाले मैले तिमीलाई बनाएर ल्याइदिएको र।
तिमीलाई बनाएर ल्याइदिएको भन्यो भने त पानको पात चाहिँ पत्याउँदैनन्। मैले चाहिँ गाइज यस्तो भन्छु, म यहाँ खेलेको भन्दिनँ, छुट्टै ढुकुटी खेलेको थिएँ, अनि मलाई चाहिँ मदर्स डेमा दिनु मन लाग्थ्यो, बट आज बनाएर ल्याइदिएँ भन्छु। अनि तपाईँले चाहिँ एकैछिन नाटक पारेर कि त्यहाँ नहाँसिकन हल्का हाँसेर भने thank you so much, अनि मैले सन्तोषले पनि ल्याइदिएको मम्मी भन्छ, अनि तपाईँले thank you so much छोरा भन्दै के भन्छ। ल है तपाईँ त्यहाँ गएर बस्नु न, मैले लुकाएर यो ल्याएको भन्ने थाहा नपाए जस्तो गर्नु है है।
सो राइट गाइस, सन्तोष पनि आइसक्नु भएको छ। अनि मैले चाहिँ तपाईँहरूलाई भनेको थिएँ सन्तोष आइसकेपछि मम्मीको लागि सानो सरप्राइज छ भनेर। बुढा एकचोटि क्यामेरा गरिदिनु न, मम्मी एकचोटि बस्नु त। अनि मैले चाहिँ किनभने म अघि नै मम्मीलाई उ गर्छु भन्थेँ, मम्मी चाहिँ अघि नैबाट मलाई सोधिरहनु भएको थियो। अनि मम्मीलाई चाहिँ म सन्तोष आएपछि भन्छु मम्मी, सन्तोष आएपछि भन्छु, सन्तोष आएपछि भन्छु भनेर चाहिँ मम्मीलाई मैले धेरै वेट गराएँ नि त। अब चाहिँ मैले धेरै वेट गराउँदिनँ गाइस, किनकि मम्मीले पनि धेरै वेट गरिसक्नु भयो। ल मम्मी त्यहाँ बस्नु त, म चाहिँ स्ट्यान्डमा क्यामेरा अड्काउँछु गाइस। अब ए बुढा उठ्नु है, भर्खर भर्खर सुतेको नाटक नगर्नु।
यहाँ एउटा मम्मीलाई मैले सामान ल्याइदिएँ।
के सामान ल्याइदियो?
मम्मी बस्नु त, बस्नु न पहिला, त्यहाँ गएर बस्नु न।
कहाँ
गाइस अब आज मैले गरिरहेको दिउँसोबाट होइन, अब आज नगर्ने भन्नुहुन्छ कान्छाले चाहिँ भने ल उठेर बस्नु त बुढा, छिटो उठ्नु भनेको।
म सक्दिनँ त।
गाइस देख्नु भयो नि दाइले आजभोलि भ्लग गर्न कतिसम्म लेजी गर्नुहुन्छ, तपाईँ बसिदिने मात्र हो भन्दा पनि
बिहानै
एकचोटि उठिदिनु न बुढा, म मम्मीलाई दिन्छु अनि तपाईँ सुतिहाल्नु होला के।
दाइ सुत्नु भयो भन्नु।
होइन होइन उठ्नु। गाइस देख्नु भयो नि सारा।
तिम्रो म सक्दिनँ आज। हिजो मोटीको बहिनीकोबाट रातभरि 100 गफ
तपाईँले अरू केही पनि गर्नु पर्दैन कि, यसो उठेर मात्र बसिदिनु कि, म मम्मीलाई जे दिने हो मैले त्यो दिन्छु। गाइज म चाहिँ के भन्छु भने सुरुमा चाहिँ अब मम्मीलाई चाहिँ के भने अब पहिल्यैबाट रहर पनि थियो, अनि मैले चाहिँ खासै मदर्स डेमा उ गर्छु भन्थेँ, अनि मैले चाहिँ बाहिर कोहीसँग पेमेन्ट लिएको थिएँ, अनि पेमेन्ट चाहिँ आज आएको थियो मेरो चाहिँ। अनि जे होस् मैले थोरै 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 सेभिङ गरिरहेको थिएँ उहाँसँग केही कुराहरूमा, अब किस्ताहरू यताउति खेलेर चाहिँ। अनि आज चाहिँ त्यो इन्कम पनि आएको थियो गाइज, त्यही भएर चाहिँ मैले मम्मीको चाहिँ मदर्स डेको चाहिँ यति बेलै गर्छु। अब कस्तो तर्सेको उठ्नु भयो त अहिले। मदर्स डेको चाहिँ आजै गरिदिन्छु। पहिला चाहिँ त कङ्ग्रेचुलेसन मम्मी, आज तपाईँहरूको इन्टरभ्यू आएछ, अघि नै आइसक्यो, तर मैले मम्मीलाई भनेको थिएन।
आज आएको?
अनि अब आज इन्टरभ्यू आएको दिने, अब हामीले इन्टरभ्यू पनि कोहीले तपाईँले हेर्नु भएन है, कसैले हेरेको पनि छैन।
ए
अनि मम्मीलाई चाहिँ म एउटा सामान दिन चाहन्छु अब स्पेसल्ली फर मम्मीको लागि। अब सन्तोषले पनि हो है फेरि, अब सन्तोषलाई मैले यही ल्याइदिन्छु भनेर चाहिँ भनेको थिएन, बट सन्तोषले पनि सेभिङ चाहिँ गर्नुभएको हो, हामी दुवैजनाको सेभिङले गरिदिएको हो यो चाहिँ। अनि ल मम्मीको कि तपाईँलाई हो र?
ल
ए मेरो रहर इच्छा भनेको चाहिँ ब्रासलेटमा चाहिँ एकदमै धेरै इच्छा थियो।
बुढा पनि हेरेको हेरै भयो त।
अनि thank you so much मेरो बुहारीलाई धेरै धेरै धन्यवाद।
सुन्ने हो
ल कस्तो बेइज्जत गरिदिएको मेरो।
अनि मेरो के अरे मेरो छोराले बुढाले दिन पर्ने ठाउँमा बुहारीले दिएकोमा धेरै धेरै धन्यवाद। मेरो रहर इच्छा भनेको चाहिँ किनकि गाइस पहिल्यैदेखिबाट पहिला मेरो नभएको होइन, पहिल्यै पनि थियो, तर मेरो घर बनाउँदाखेरि घरको कारणले गर्दा सिक्री ब्रासलेट सब बेच्न परेको थियो। कति वर्षपछि अझै पनि मेरो रहर चाहिँ पुरा भएको थिएन क्या ब्रासलेटमा।
गाइज मलाई चाहिँ यो गर्नुमा चाहिँ धेरै दुःख लाग्यो।
धेरै धेरै धन्यवाद।
मतलब अब आफ्नो कस्तो हुन्छ भने अहिले सुन पनि त्यस्तै बढेको, धन्नले मैले थोरै थोरै महिनाको सन्तोषको पैसाहरू अब कहिले चोर्थेँ कहिले के गर्थेँ, त्यस्तो गरेर सेभिङ गरेर चाहिँ मलाई अलिकति सजिलो भयो। अनि मलाई चाहिँ आज दिउँसो चाहिँ थोरै पेमेन्ट पुगेको थिएन, अनि सन्तोषलाई पनि फोन गरेर अलिअलि हालिदिन्न भनेको, अब उसँग पनि भएन। अनि मैले चाहिँ एउटा दिदीलाई भने, किनकि मैले बनाउन दिँदाखेरि र मैले त्यहाँ गएर हाफ पेमेन्ट दिँदाखेरि चाहिँ सुन सस्तो थियो, पछि अहिले जाँदाखेरि चाहिँ महँगो भयो र त्यति बेला बनाए पनि सुनको प्राइस चाहिँ अहिलेकै लिनु हुँदो रहेछ नि त। त्यही भएर चाहिँ म अलि बढीमा परेँ, पहिलाभन्दा चाहिँ बढीमा परेँ। अनि तपाईँले चाहिँ मलाई आज हेर्नु भएन, मलाई ब्लगमा पनि मैले भनेको गाइस, मलाई चाहिँ एकदम दुःख मन लाग्यो कि ए म 1500को लागि यति कुरेँ गाइस, त्यहाँ म 1500को लागि लगभग 1.5 घन्टा कुरेँ कि मम्मीले पनि फोन गरिरहनु भएको थियो घरमा सन्तोषहरू छैनन् छिटो आऊ भनेर। बट म 1500को लागि यति कुरेँ बिचरा, मम्मीको ढुकुटीको पैसा पनि अलिअलि चलाएँ, अनि प्रतीक्षाको पनि चलाएँ, त्यति गर्दा पनि मलाई पुगेको थिएन। बट मेरो बुढाले हाल्दैनन् कि
साँच्ची हो भने
लु
यो पोतो
मम्मी देखाइदिनु लाउनुहोस्। गाइस मेरो बुढा तपाईँहरू भन्नु न सुनधरि चिन्नुहुन्न कि, ल कानको सुन यो हेर्नु त, ए नक्कली यस्तो हुन्छ, नक्कली यस्तो हुन्छ सर।
त नि के त्यही पनि योमा कति धेरै फरक छ नि, फरक भइहाल्छ त अनि।
खोइ लाएर हेरौँ न एकचोटि सोच्दै
गाइस मेरो बुढा यतिसम्म आधो हुनुहुन्छ, सुन र नक्कली त चिन्नुहुन्न, अरू कुरा त छोडिदिनु न।
मम्मीले सुहाउँदैन थियो नि यो
खै मम्मी तपाईँको हात दिनु, मम्मीको साइजको, मम्मीको चुरा लगेर गराएको यो साइज चाहिँ हामीले।
खै म यो खोलेर गर्छु। यस्तो यो पञ्चे धातु भनेको त यस्तो हुन्छ नि त, पुरै खुइलेर यो त यस्तो भइसक्यो नि, यो किनकि यो चाहिँ धातु हो नि त।
तर मम्मी यो अब सन्तोषले थाहा नपाए पनि यो बनाउनमा चाहिँ सन्तोषको पनि हात छ गाइस, किनकि अब मैले त सानो बनाइदिएँ क्या, के भन्छ अरे सन्तोषकै पैसाले अब म आफैले कमाउन सक्ने पनि छैन नि त, अनि सन्तोषको पैसाले नै हो मैले यति गरिदिएको चाहिँ। अब थोरै थोरै पहिल्यैबाट जम्मा गरेपछि चाहिँ त्यही हो।
धन्यवाद, धेरै धेरै thank you मेरो बुहारीलाई। अब छोराले बुढाले दिन पर्ने ठाउँमा तिमीले दियौ, धेरै धेरै धन्यवाद।
भाँच्छ ल।
किनकि सन्तोषको पनि पैसा परेछ, तिम्रो पनि परेछ, अब दुइटैको पैसा परेछ नि त पर्न त यहाँ।
मैले अर्को हालिदिनु भनेको यस्तो हालिदिएको,
त्यो भए पनि मेरो चाहिँ एकदमै इच्छा थियो पहिल्यैबाट नै। धेरै धेरै धन्यवाद, thank you.
के भन्न चाहनुहुन्छ मलाई?
धन्यवाद तिमीलाई धेरै धेरै। मैले बनाइदिन्छु भनेको थिएँ गाइस, अलि पछि तर मम्मीले बनाइदिनु, के अरे नितुले बनाइदिनु, एकदमै खुसी लाग्यो। Thank you so much. यो सरप्राइज एकदम म अचम्म भयो क्या।
यो चाहिँ फेरि म बाचुन्जेलसम्म कुनै केही परिस्थिति आइलागे पनि म कहिले पनि खोल्ने पनि छैन, यो बेच्ने पनि छैन, किनकि मलाई नितुले दिएको यो चिनो हो नि त। यो कसैको चिनो चाहिँ यति महत्त्व हुन्छ भने जति बेला पनि त लगाइराख्दा पनि के हुन्छ कि भनेर त्यति माया हुन्छ कि चिनो भन्ने कुरा चाहिँ। यो चाहिँ म कहिले पनि यो खोल्दिनँ, जस्तोसुकै जे जे परिस्थिति आए पनि मैले चाहिँ यो केही पनि
किन यो गएन?
उतापट्टिबाट होला क्या हाल्ने।
गर्दिनँ कि।
आमामामा गाइज,
देख्नु भयो नि रहर इच्छा यस्तो गाइज, रहर इच्छा भनेको भर्खरको मान्छेको मात्र पनि हुँदैन, सबैको हुन्छ नि त। अनि अब हाम्रो मम्मी फेरि पहिल्यैबाट ब्रासलेट अरू कुरा सिक्री त मम्मीको छ, मेरो पनि छ। मम्मा त आएन त हो, अघि त मैले कसरी गरेँ त्यो त,
तिमीले उल्टो लगायौ नि।
ए त्यो उ गरेर त सबैको रहर हुन्छ। अनि कस्तो भने अब सन्तोष म भनेको अब हिँड्छ घुमिन्छ, अब उसले पनि आफ्नो रहर इच्छाहरू पुरा गरिरहेको हुनुहुन्छ नि त। अनि अब मम्मी भनेको अब
किनकि यो चाहिँ यतिको भएपछि चाहिँ अब नितु नि, किनकि अब मोटाउँदै जान्छ नि त, अब खानाहरू रुचि यता त मोटाउँदै जान्छ। यो चाहिँ भनेको हामीले अब सासु बुहारी जता हिँड्दा जे हिँड्दा पनि पालै पालासँग लाएर हिँड्दा पनि मिल्यो, किनकि ठिक्क धेरै उबर पनि छैन, ठिक्क सिम्पल छ। अब नितुलाई पनि लाउन मिल्यो, कुनै बेला कहीँ जान परेको बेलामा मैले पनि लगाएँ।
मलाई कतिसम्म तपाईँ कमाउने मान्छेलाई त गाह्रो हुन्छ भने मलाई यो बनाउन कति गाह्रो भयो होला सोच्नु त।
मैले त त्यो सोच्नै सकेको छैन गाइज, किन भन्दाखेरि नितुसँग एउटा कुरो त पैसै हुँदैन पहिलो कुरो होइन, तर बिचरा पैसा नभए नभए आफूले एक एक रुपियाँ जम्मा गरेर पनि,
नितु र म चाहिँ फेरि घरमा कस्तो छ भने 500 रुपियाँ भए पनि अब यो किन मास्ने, कसरी मास्ने भन्ने कुरा नितु पनि त्यही पाराको छ बिचरा, त्यही सोच छ, मेरो पनि त्यही सोच छ क्या। हाम्रो चाहिँ फेरि घरमा चाहिँ अब सासु बुहारीको चाहिँ त्यस्तो छ क्या सोच चाहिँ फेरि। त्यही पनि त्यो जोगाएर यो भनेको चाहिँ भोलि गएर केही पर्दा पनि बेची पनि पैसा आउँछ, ल अप्ठ्यारो पर्दाखेरि राखौँ भने पनि आउँछ नि त।
तर अचम्म लाग्यो गाइज मलाई।
किनकि औँठीहरूमा भन्दा ब्रासलेटमा सिक्रीमा चाहिँ कहिले पनि पैसा घट्दैन कि। अब अप्ठ्यारो पऱ्यो है यो लगेर राखौँ, हामी अब कोही बिरामी भयो भने अप्ठ्यारो लगेर राखौँ भने पनि मिल्ने खालको हो क्या। यो भनेको चाहिँ पैसा र यसमा चाहिँ केही फरक छैन कि। त्यही भएर एकदम खुसी लाग्यो
कङ्ग्रेचुलेसन ल तिमीलाई।
ए कङ्ग्रेचुलेसन त मम्मीलाई भन्नु न।
तिमीलाई, धेरै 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 खुसी लाग्यो। आज त मलाई रातभरि निद्रा लाग्दैन गाई चाहिँ, यति धेरै खुसी भयो, यति धेरै खुसी भयो, कति बेला जाला आजको रात भने जस्तो भयो क्या मलाई चाहिँ। कस्तो कस्तो भयो गाई, सुहायो कि सुहाएन, कस्तो भयो?
तर यो यसो देखाइदिनु मम्मी अगाडि लगाएर, तर अलिकति टाइट भयो जस्तो लाग्यो मलाई।
टाइट भएन, बटारेर लगाएको भएर अनि बटारे के यो यसरी बटारेर लगाएर।
ए बटर रहेछ कि त्यो। गाइस त्यही हो, अब आउने दिनहरूमा सन्तोषले पनि बिस्तारै केही गरिदिनु हुनेछ हामीलाई। यो बुढा हेर्नु न मम्मी, आँखा यस्तो गर्दा हो कि
सो गाइज म चाहिँ हेरेको हेरे भयो, किन भन्दा नितुले बिचरा भनौँ न स्टिल अहिले उसँग अब कमाइ छैन केही छैन, तर यत्रो नहुँदा नि कसरी गरिन् मेरो बुढीले भन्ने कुरो नै म अचम्म परेँ कि।
सिक्री दुइटै बेचिदिएर गरिदिएको।
हो र।
गाइस त्यस्तो चाहिँ होइन, हामी चाहिँ सासुबारीकै छुट्टा छुट्टै मतलब भने अब घरमा भएपछि जसले पनि लगाइन्छ, तर हाम्रो घरमा चाहिँ दुइटा छ। कहिले कस्तो मम्मी र म एकैचोटि हिँड्नुपर्छ। हामीलाई चाहिँ चाहिने सामानहरू चाहिँ छ, बट अब मम्मीको चाहिँ यो लगाउनु चाहिँ एउटा सपना थियो। पहिल्यैबाट भन्नुहुन्थ्यो नि जे कुरामा पनि अब मम्मीलाई हुन त
मेरो त पहिलाको फोटो भयो भए देखाइदिन्छु गाइस, कति धेरै।
हाम्रो मम्मीको पहिला सिक्री ब्रासलेट, हातमा 3-4वटा औँठी, रानीहार सेट यति धेरै थियो गाइस। बट मम्मीलाई चाहिँ जुन ठाउँमा मम्मीले घर बनाउनु भयो, जुन ठाउँमा चाहिँ मम्मीलाई देखाउनु थियो, एकल महिला भएर पनि डुडी र बच्चा हेरेर पनि मम्मीले, म धेरै मान्छु किनकि हामीले अहिले यत्रो 1 लाख 1.5 लाख 2 लाख नर्मली कमाइरहेको हुन्छौँ, तर पनि हामीले केही गर्न सकेको छैनौँ। तर मम्मीले त्यो बेलामा एउटा कुरा भनेको पैसा स्यालेरी धेरै हुन्थेन, महिनाको 15,000 20,000 पनि मम्मीले जम्मा गरेर हाम्रो लागि त्यत्रो ठाउँमा, मम्मीको लागि पनि होइन नि त, त्यो त मम्मीले गरिदिएको आफ्नो बालबच्चाको लागि हो। मम्मीले एकल महिलाले पनि केही उ नगरिकन केही गरेर देखाउँछु, राम्रो काम गर भनेर चाहिँ मम्मीले त्यत्रो गर्नुभयो। अब मम्मीको लागि सपना पुरा गर्नको लागि अब सन्तोष हुनुहुन्छ, लक्ष्मी नानी हुनुहुन्छ।
किनकि त्यति बेला मलाई त्यो जग्गा किन्दाखेरि त उति बेला त्यति गाह्रो भएको थिएन, तर मैले त्यही वर्षमा जग्गा किनेर त्यही वर्षमा घर बनाउँदाखेरि चाहिँ एक वर्षभित्रमा त्यत्रो लोड पर्दाखेरि चाहिँ एकदम गाह्रो भएको थियो गाइस। त्यही भएर पनि मैले मेरो औँठी थियो, अनि डोलो औँठी थियो, 2-3 तोलाको सिक्री थियो, 2 तोलाको ब्रासलेट थियो, त्यो सबै लगेर मैले वाणिज्यिक ब्याङ्कमा लगेर राख्दा पनि मेरो 6 लाख रुपियाँ आएको थियो कि सुन मात्रै राख्दा पनि। अनि त्यसपछि मैले त्यहाँबाट झिकेर त्यति बेला मैले 50,000 तोलामा बेचेको मेरो सुन। अनि त्यहाँ गएर फेरि सुन दोकानमा गएर बेच्दाखेरि त्यो जम्मा 7-8 लाख रुपियाँ आएको थियो।
अहिले 2 लाख छ तोला।
अनि मैले त्यो घर बनाउँदाखेरि चाहिँ त्यति गरेर बेच्न परेको, जग्गा किन्दा चाहिँ बेच्न परेको थिएन। त्यसै त्यही हो गाइज, अब कति वर्ष अगाडिको सपना थियो, त्यति बेला पनि मेरो एक वर्ष चाहिँ लगाएँ होला मैले राम्रोसँग, अनि मेरो रहर पुरा भएको थिएन कि। अझै पनि एउटा सिक्री र ब्रासलेट चाहिँ मैले यो सपना चाहिँ पुरा गर्छु भन्ने मेरो सपना चाहिँ एकदमै के, अनि त्यही भएर पनि अनि अहिले पुरा गर्न पाएँ, आफूले नसके पनि मेरो बुहारीले बनाइदिन्, धेरै धेरै धन्यवाद, खुसी लाग्यो एकदमै धेरै।
मम्मीले त आफ्नो शब्द पुरा गर्नुभयो, अब तपाईँले भन्नु केही शब्द त जाला नि त।
ल बधाई छ।
अब मदर्स डे आउँदैछ,
म मदर्स डेमा भन्छु गाइस सबै कुराहरू, अहिले भन्दिनँ, त्यही नै हो। धेरै धेरै धन्यवाद तिमीलाई, कङ्ग्रेस, त्यही नै हो।
अहिले तपाईँ कोमामा हुनुहुन्छ।
ल
सो गाइस त्यही अब सन्तोष चाहिँ अब भ्लग गर्न मान्नु भएको थिएन, उठ्नु भएन नि त। अनि हामीले चाहिँ उहाँलाई उठाउनको, मलाई चाहिँ अब दिउँसैबाट सन्तोष आएको भए अलिकति सहज हुन्थ्यो नि त यताउति गर्नको लागि। अब म त अब बाहिर जानको लागि सबै गर्नको लागि, तर अब सन्तोषै नआइदिएपछि अब मैले गर्ने चाहिँ कसरी होइन त। अब एक्लै एक्लै चाहिँ अलिकति गाह्रै हुँदो रहेछ। धन्न प्रतीक्षा त तलै थिए अनि मम्मी पनि घरमा एक्लै हुनुहुन्थ्यो नि त। हाँसिरहनु भयो न मलाई हेरेर।
किन हाँसे?
सन्तोष, मलाई चाहिँ जहाँसम्म लाग्छ किनकि सन्तोषलाई चाहिँ नितुले यति गर्न सक्छ भन्ने चाहिँ छैन क्या, किनकि एउटा कुरा मैले केही काम गर्दिनँ गाइज,
एकदम के अरे खुसी, कहाँबाट के गरी जोगाइ होला, कसरी राखी होला भनेर चाहिँ उसको मनमा चाहिँ एकदमै धेरै त ऊहरू खेलिराखेको छ क्या।
त्यो बुढाको मनमै त्यही भयो
मेरो बुढी चाहिँ यस्तो रहेछ उस्तो रहेछ भन्ने अझै पनि बढी यसलाई झन् बढी विश्वास भयो क्या। अहिले दुई चार पैसा पनि जोगाएर यतिसम्म गरेर चाहिँ मेरो बुढीले भन्ने कुरा धेरै खुसी लागिरहेको क्या यसलाई चाहिँ मनमा क्या।
हो र। भनेपछि ल हेर्नु, पैसा जम्मा गरेपछि गर्न नसकिने केही रहेछ त
अनि भित्र मनमा चाहिँ त मम्मीलाई ब्रासहरू बनाउनु भन्दा त बरु मलाई सिक्री बनाइदियो।
भयो मनमा।
त्यस्तो भएन, मेरो आफ्नै सिक्री सिक्नु छ यार,
तपाईँको मनमा भएको चाहिँ के छ बुढा?
केही छैन गाइस। त्यही अब सुत्न निन्द्रा ल
ए गाइज उसलाई चाहिँ सुत्नुकै पिर छ। जस्ट अब अङ्कललाई फोन गरेर देखायो भने पनि अङ्कलले पनि विश्वास गर्नुहुन्न होला, किनकि अब अहिले एउटा कुरा सुनको भाउहरू एकदमै महँगो छ, त्यही माथि अब हामीले कहिलेसम्म अब मम्मीको र मेरो चाहिँ पहिल्यैबाट यसरी अब केही पैसाहरू जम्मा गरौँ केही जोडौँ भन्ने चाहिँ पहिल्यैबाट रहर इच्छा चाहना चाहिँ थियो। तर हामी दुवैले केही काम गर्थेनौँ। अब सन्तोषको नि आफ्नै काम हुन्छ, अङ्कलको पनि आफ्नै काम हुन्छ, नहाँस्नु। अनि अब उहाँहरूले अब आफ्नै काम व्यवहार मिलाउँदा ठिक्क हुन्छ। अब मम्मी र म भनेको अब मम्मी पनि घरमा खाना बनाउने, बच्चाहरू हेर्ने कामै त्यही हो। अब त्यति गरेर पैसा कसैले दिँदैन। अनि अब पैसा दिने उहाँहरूले अब कहिले कस्तो, त्यही पनि अब सेभिङ गर्नुपर्छ। अब महँगाइको जमाना त्यस्तै छ नि त, त्यही भएर पनि अब यति गर्न सक्छु जस्तो चाहिँ लागेको थिएन। जे होस् गरियो, त्यही ठुलो कुरा हो।
धेरै धेरै धन्यवाद, तिमीले धेरै धेरै उस गरेकोमा।
तर मैले मेरो बुढालाई पनि ल्याइदिएको छु क्या गाइज, मैले केही न केही चाहिँ ल उठ्नु।
बुढाले पनि ल्याइदियो हो।
भयो, मलाई चाहिन्न, मलाई त फाल्दा फाल्दै लेख्नु
ए
मैले भने नि गाइज, उसले सुन पित्तल केही चिन्दैन, त्यो पित्तल
यो चाहिँ गाई जम्मा जम्मा 600-700 रुपियाँको हो। उहाँले चाहिँ सुन
कहाँ जाएको छ
देख्छ नि गाइज, उहाँले केही चिन्नु
उहाँले चाहिँ 500-600को ब्रासलेटलाई सुनको भनेर उहाँले यति विश्वास गर्नुभयो। सुनको भाँडामा हालेर दिँदाखेरि उहाँलाई धेरै धेरै धन्यवाद।
कान्छाले होइन। मैले के सोचेको थिएँ भने सन्तोषले चाहिँ हेर्दा ठिकै सुन्छ होइन,
सामान चिन्नु हुँदो रहेछ, हेर्दाखेरि चाहिँ ठ्याक्कै सुने जस्तो छ क्या, सुने जस्तो छ यसको डिजाइनबाट लिएर। तर मैले चाहिँ के भन्छु भने यो सुन र पित्तल चाहिँ गाई यहीँबाटै थाहा हुन्छ क्या, यसको हुँदैन।
यो प्रतीक्षाको
एमकराबाटै थाहा हुन्छ।
किनकि सुनको लकेटको यस्तो कहिले पनि हुँदैन, सिक्रीमा होस् ब्रासलेटमा होस् यस्तो हुँदैन डिजाइन, यहीँबाट थाहा पाइन्छ।
त्यही पनि क्या मम्मी, यो सन्तोष कतिसम्म बुझ्नु, सुन ल्याएपछि बिल हुनु पर्दैन, बिल खै पनि भन्नु भएन के।
मैले त्यही सोचिरहेको छु त नि, बिल कहाँ गयो, कता गयो, फेरि गयो।
सोध्नु पर्छ नि त अब बुढी बिल खै। अब एकैछिन त त्यो उमा चाहिँ सुते पनि उसलाई मनमा चाहिँ शङ्का भएको थियो सुरुमा चाहिँ, यो सुन सुन होइन भन्दा नि कसकोलाई अब सुन जस्तो त यो देखेकै छ।
होइन, त्यो विश्वास गरिसकेको थियो यसले, के अरे उस गरेर कसरी बनाए मेरो बुढीले, के गरी कसरी गरी होला भन्ने उसको चाहिँ मनमा चाहिँ एकदमै धेरै कुरा खेल्न थालेको थियो कि
विश्वास चाहिँ गरिसक्नुभएको थियो। देख्नुभयो नि प्र्याङ्क भनेको प्र्याङ्क हुन्छ कि हामीले यस्तो मम्मीले पनि अब हामी सासु बुहारी मिलेपछि फेरि गाई जे कुरा पनि सफल हुन्छ कि। मम्मीले पनि अब मिलाएर भनिदिनु भयो, अब रहर थियो म यो बेच्दिनँ भनेर अब सन्तोष सरले नि पत्याउनु भयो। अब यति भनिसकेपछि त मेरो मम्मी ओहो भनिँदा, तर सन्तोषको मनमा नै चाहिँ भएको थियो होला मम्मीले यो सानो पनि भयो मेरो सिक्रीमा थपेर ठुलो बनाएर।
बरु मलाई सिक्रीमा थपिदिएको भए हुन्थ्यो भन्ने कुराहरू होला चाहिँ एकदमै मनमा खेलेको थियो होला। तर चाहिँ सेम यो चाहिँ सेमै त्यो उ जस्तै छ क्या, सुन जस्तै छ क्या गाइज, हेर्नु न, कसैले पनि भन्दैन।
गाइस देख्न सक्नुहुन्छ यो चाहिँ रियलमा पनि त्यो उ सुन जस्तै नै छ कि। अनि अब सन्तोषले नपत्याउनु त कुरै भएन। अब लौ न मम्मी यो अब राख्नु, अब मिलेर लाम्ला होइन र के छ र अब होइन। यस्तो गाइस सुनै लाउनु पर्छ भन्ने होइन, सुन जस्तो अरू केही लाउनु, सन्तोषले सुन जस्तो यहाँ घडी लाउनु भयो उहाँलाई पुगिरह होइन, पुगेन तपाईँलाई कस्तो लाग्यो प्र्याङ्क लाभ भनिदिनु न त लास्टमा।
अच्छा एकदमै घटिया छ, यस्तो गर्छ कसैले।
घटिया नभन्नु न बुढा,
हामीले प्र्याङ्क, तपाईँले गरेको प्र्याङ्क र हामीले गरेको प्र्याङ्कमा कति फरक हुन्छ? तपाईँले पत्ताउनु भएको थियो नि। हामीले गाइस प्र्याङ्क पनि सिरियस तरिकाले गर्छौँ कि कुन कुरा पत्ताउने हो। फेरि यो अनएक्सपेक्ट भएको के, मैले यहाँ यो कुर्ती सार्न लाएको थिएँ अनि ठ्याक्कै यो डब्बामा थियो नि त, अनि त्यो डब्बामा देखेँ कि मैले ठ्याक्क, अनि यो सन्तोषले नोटिस नगर्नु भएको रहेछ। अनि मैले चाचारो त्यो सारेर अनि यो सुनको बट्टा झिकेर त्यसमा हालेँ, यहीँ बसिरहनु भएको छ कि यो मान्छे यहीँ बसेर पनि थाहा पाउनु भएन। अनि मैले चाहिँ मम्मीलाई चाहिँ मम्मी हामीले यस्तो भनेर प्र्याङ्क गरौँ न सन्तोषलाई भनेको, दिउँसभरि घर हुनुहुन्थेन नि त। अनि त्यहाँबाट अनि मम्मीले सुरुमा त हामीले सन्तोषलाई ल्याइदिएको भनेर प्र्याङ्क गरौँ भन्थ्यो, अनि पत्ताउँदैन भयो मम्मी।
यो किनकि यो सिक्री झुन्डेको कारणले गर्दाखेरि चाहिँ, किनकि अब यो यस्तो झुन्डेको यो भनेको चाहिँ लेडिज हो नि त। अब जे उसले लाउने त केटा मान्छे लाउने त सादामा हुन्छ नि त। यो सिक्री झुन्डेको किनकि के लेडिजले लाउँछ अनि उसले मलाई ल्याइदिएको हो भन्ने चाहिँ 100% पत्याउने थिएन कि, त्यही भएर पनि हामीले
त्यही भएर चाहिँ हामीले अब मैले चाहिँ सुरुमा यिनलाई ल्याइदिएको भनेको थिएँ, अनि मम्मीले चाहिँ मैले चाहिँ मम्मीलाई मम्मी त्यो नगरौँ सन्तोषले पत्ताउनु हुँदैन, बरु मैले चाहिँ तपाईँलाई बनाइदिएको भनेर गरौँ पत्ताउनु हुन्छ भनेर चाहिँ गऱ्यौँ। केही छैन, हामीले एक दिन बनाउने छौँ होइन मम्मी, नमरी बा चाहिँ हामीले यस्तो बनाउने छौँ।
यो खासै ठुलो कुरो होइन, आफू आफू सही हुनुपर्छ, गलत हुनु हुँदैन गाइज। दुःख गर्न सक्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, केही समय कुर्नुपर्छ, आत्तिनु कहिले पनि हुँदैन। अगाडि बढिन्छ, सधैँभरि अगाडि बढिरहेको मान्छे हो। यो लाएर ठुलो पनि को भएको छ र कुनै दिन लाइएको पनि थियो, कुनै दिन अबे यो सुन हो कि पित्तल होला यसको हातमा यसको गलामा भन्ने मान्छे पनि मेरो अगाडि कति धेरै मान्छेहरू भेटिन्थ्यो। मेरो के अरे मेरो कान्छो भाइले पनि अब दिदी यो सबै सुन हो र तैँले लगाएको भनेर भन्थ्यो कि, अझै सोध्यो भने दिदी त्यत्रो सुन कहाँ गयो तिम्रो भन्छ कि उसले चाहिँ। अनि अहिले अब त्यो के अरे अब त्यो सुन अब त्यति सुन चाहिँ भएको भए चाहिँ मेरो कति पैसा अहिले चाहिँ कति हुन्थ्यो होला भन्ने सोध्छु क्या मैले।
अहिले त्यो भएको भए त आमा।
के गर्ने अब मान्छेलाई परिस्थितिले चाहिँ समयले कुर्दो रहेनछ। अब बेइज्जत हुनुभन्दा भोलिको सामुन्ने यति कुराले चाहिँ आफ्नो इज्जत डाउन हुनुभन्दा चाहिँ त्यो इज्जत जोगाउन सबभन्दा ठुलो कुरो रहेछ कि। त्यही भएर पनि नमरी बाँचेर आफूलाई राम्रो भगवान्ले साथ दिइराख्नुपर्छ, दिनु पनि हुन्छ भन्ने आशा छ। एक दिन न पाँच दिन फेरि पनि लाउन सकिन्छ, के अरे ज्यानमा रोग व्याध केही नलागोस्, गर्न सकिन्छ, उमेर गएको छैन, अझै पनि हिक्मत चाहिँ हार्दिनँ क्या म कहिले पनि। त्यही भएर
सो गाइज त्यही हो। अनि लक्ष्मीनारायणलाई तपाईँकोबाट फोन गरेर दाइ भाउजूले बनाइदिएको नि भन्ने यस्तरी खोलेर देखाउनु न,
लक्ष्मीले चिनिहाल्छ नि।
चिन्नुहुन्न कि। अनि साँच्ची हो मम भने अँ दाइ भाउजूले बनाइदिएको नि भन्नु। ए भगवान् मेरो बुढा यहाँ बोलिरहन्, यहाँ सुत्दिन्छन्, देख्नु भयो भने कति सोझो, अनि बिचरा 9 बजी त सुतिसक्छन् मेरो बुढा।
हेलो त दिदीलाई फोन गरौँ।
देख्दै आलु जाऊँ मम्मी उता सदस्यलाई सुत्नुहुन्छ होला। गाइज हामी चाहिँ अब अर्को कोठामा गएर चाहिँ त्यहाँबाट चाहिँ लक्ष्मीनारायणलाई कल गर्छ। अनि लक्ष्मीनारायणलाई कल गरेर चाहिँ मम्मी चाहिँ के भन्नुहुन्छ भने दाइले र भाउजूले यस्तो मम्मी दाइले र भाउजूले अङ्कलले भन्नु के, ए अङ्कलले र सन्तोषले मिलेर बनाइदिएको रहेछन् मदर्स डेको लागि।
हेलो।
अनि अङ्कलले चाहिँ कुरा फुस्काएर दाइहरूले आजै दिए भन्नु है।
पापा पुगे।
एलेक्स नबोल है तिमी।
के गर्छु लक्ष्मीले पत्यो, ए भइहाल्यो नि भइहाल्यो नि भन्छ त्यो लक्ष्मी चाहिँ।
गाइज फेरि क्यामेराको अलिक टाढाबाट गर्छु गाइज म चाहिँ, त्यहाँ क्यामेराको फोकस लाग्छ कि। आलु नबोल ल,
के गरेको लक्ष्मी? सिद्धियो? हेर मलाई दाइ भाउजूले उस बनाएर ल्याइदिएको, दाइ भाउजू अङ्कल तिनजना भएर ब्रासेट।
उन्ना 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 उन्ना।
पखाए खोइ अनि अङ्कलले मलाई भनिहाल्यो नि त, ठ्याक्क मदर्स डेमा दिन भनेर राखेको रहेछन् उनीहरूले। अनि अङ्कलले मलाई भनिहाल्नु भयो, अनि त्यहाँबाट भनेपछि अनि त्यहाँबाट अनि त्यही भएर अनि दिइहाल्यो, अनि यहाँ भाउजूले अनि दिइहाल्यो कि। पखाए यहाँ म खोल्दैछु। खाना पकायो? पखाए।
ए यसरी जाउँ न, यसरी राम्रो देखिन्छ।
ए
यसरी यहाँ राख्नु भुइँमा अनि ब्याक क्यामेरा गर्नु।
ए ए ए पखाए यहाँ ऊ झिकेकै छैन क्या ब्रासेट के। मलाई चाहिँ एकदमै रहर लाग्थ्यो नि त पहिलेबाट लाउनु भनेर, मेरो आफ्नो ब्रासेटहरू बेचेर अनि के लाउन मन लाग्छ भनेर नितुले सोधेको थियो नि, अनि मलाई ब्रासेट लाउन मन लाग्छ भनेको त नजानु न, अनि त्यहाँबाट तिनजना मिलेर बनाइदिएको रहेछ कि चट्न बाबा।
लक्ष्मीले नै आजै पठाइदिने, फेरि यिनीहरूले पनि आजै दिने भएको कि सबै।
तपाईँलाई आजै आज भयो होइन?
अब भोलि पर्सि त हो नि उसको दिनमा, के अरे आमा खुवाउने औँसी त।
भनेपछि आमा
कस्तो लाग्यो लच्छु?
राम्रो छ, कस्तो हो नि, राम्रो छ नि।
राम्रो ह?
अनि आजै हाम्रो पोडकास्ट पनि आजै आयो,
हो
पोडकास्ट आइसक्यो नि त।
ए अब हेर्नु पर्ला नि। ल ल खानासाना बनाऊ। अब यसो कतै जाँदा मात्रै लाउने हो, जति बेला पनि लायो भनेदेखि त यो त झन् फेरि उस हुन सक्छ नि त, चुडिन सक्छ,
के हुन सक्छ?
चुडिन सक्छ के।
ए म त फुलिन सक्छ भनेर त
आइआमा
तिमीहरूले मलाई प्र्याङ्क त गरे होइन, रियल त रियलै हो नि फेरि।
सुन्दर रियल पनि चिन्नुहुन्न?
तँ त ओठे नै रहेछस् के रहन पनि, तैँले त बट्टामा आएर देखाएर छु प्र्याङ्क भन्छ नि त।
त्यही भएर तिमीहरू फुलिन लाग्यो भने त सुन्ने म त गाउँमा भर्खरै।
होइन के होइन, ओठे किन यति भाती भयो होला मेरो ओठे।
हो त कि विश्वासै लाग्दैन मलाई, तिमीहरूले मलाई कस्तो गर्छु
हो र।
त्यही भएर मैले विश्वासै गर्न सक्दिनँ तिमीहरूलाई।
ए पञ्च धातुकोलाई पत्या, यिनीहरू दाजु बहिनीले त दुइटै नै पत्याएको पत्याइ गरे। अब सन्तोषले नि पत्याएर हे भगवान् कति भाती गऱ्यो लच्छु। मेरो छोराछोरी त सुनै नचिन्ने के भयो भने के, सुन र पितल पनि नचिन्ने, सन्तोषले नि नचिन्ने, तैँले नि नचिन्ने, के भयो त यो?
मैले भने होइन यो यिनीहरूले मलाई झुटो बोलेका भनेर।
आया मम्मी, आया ओठे।
एलिक्सले पनि कहाँबाट प्र्याङ्क गर्ने होला त?
एलिसले रियल हो क्या दिदी, रियल हो अरे के एलिसले फेरि।
होइन रियल हो रे के साँच्चो।
बसेखान काम नपाउँदो रहेछ।
हजुर हजुर, काम नपाए।
सो गाइज हामीले चाहिँ सन्तोषलाई लक्ष्मीनारायणलाई थोरै प्र्याङ्क पनि गऱ्यौँ। अनि आज चाहिँ घरमा थोरै सामानहरू पनि ल्यायौँ यताउति। अनि मैले चाहिँ रुमहरू पनि अलिअलि मिलाउँथेँ यता उता, हिजो उता थिएँ, आज यता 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 राखेँ। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन पनि नबिर्सिनु होला। अब आउने दिनहरूमा झन् स्पेसल स्पेसल भ्लग आउनेवाला छ। सो सबैजना वेटिङमा बस्नु होला। हिजो अस्तिको भिडियोलाई जस्तै सधैँ सबै भिडियोलाई माया गरिदिनु होला सबैजनाले। अनि हाम्रो चाहिँ 5 लाख पुग्नु लागेको छ गाइस, छिटो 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 सब्सक्राइब गरिदिनु होला। र अर्को क्रेजी नितु भ्लगमा पनि सबैजना गएर 100K पुग्नु लागेको छ। चार चार भाउजूको पनि फेरि दाइको जस्तै सिल्भर प्ले बटन आउँछ गाइस। सो सबैजना गएर सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूलाई कस्तो कस्तो भ्लग हेर्नु मन लागेको छ, पहिला कस्तो कस्तो हेर्न मन लागेको छ, कस्तो रुचाउनुहुन्छ भनेर कमेन्ट गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video.